कभर सङहरू चाहिँ गाइसकेको थियो अलिअलि होइन, धेरै चाहिँ आउँदैन थियो, थोरै थोरै आउँथ्यो।
हजुर हजुर
एउटा रामसाइली भन्ने चाहिँ हल्का आउँछ।
हजुर, त्यो थोरै गुनगुनाइदिनुहोस् न, बजाएर होइन गुनगुनाइदिनुहोस् न।
हुन्छ रामसाइली, हजुर हल्का थोरै मात्रै।
है हुन्छ हुन्छ।
राम साइला म त यौवनको भिरले गम खाए खोला किनारैमा। राम साइला म त यौवनको भिरले गम खाए खोला किनारैमा। ढल पर्दैछन् बादल छन् बादल किनारैमा, नबिर्सने तिमीलाई टाढा भए पनि, टाढा भए पनि। राम साइला म त यौवनको भिरले गम खाए खोला किनारैमा। यति हो।
रामसाइला रामसाइला एकदमै मिठो गरी गाउनुभएको छ होइन। यस्तै यस्तै गीतहरू पायो भने तपाईँ यो गीत सङ्गीतमा तपाईँ मानौँ अब होइन एउटा लेडिज हुनुहुन्छ होइन, त्यसैमाथि पनि गुरुङको छोरी होइन, अलिकति मानौँ यो हामी भनेको जनजातिभित्र पर्छन् होइन, त्यस कारणले पनि अरूले के भन्छ अरे फलानाको छोरी गीत गाउन गएको छ अरे, फलानासँग गएको छ, यो अब बिग्रिन्छ होइन भन्ने एउटा समाजको चलन छ होइन, अन्धविश्वासमा अडेको छन् कि मान्छे। जुन तपाईँले यो क्षेत्रमा चाहेर पनि समाजको नियम अथवा बन्धनलाई होइन तोडेर आउन चाहनुहुन्छ कि चाहनुहुन्न तपाईँ? के छ तपाईँको जुन सोच छ होइन, यहाँ त्यो भनेको अन्धविश्वास हो, म जसरी हुन्छ मेरो इच्छा पुरा गरेरै छर्छु भन्नुहुन्छ कि के भन्नुहुन्छ तपाईँ?
अब त्यस्तै हो। अब हामीले मान्छेले हो त्यो हामी केटी मान्छेले चाहिँ अब पढाइ घर पुग्ने जात जा हो त हो नि भनेर भन्छ नि। अब त्यसो भन्दा पनि केटीहरू पछि पर्नुको कारण त्यही हो कि हामी लेडिजहरू पछि गर्नुको कारण अब जुन भित्र आफूभित्र लुकेको प्रतिभाहरू बाहिर देखाउन सक्दैन, ए फलानाको छोरीहरू त यस्तो त भन्छ नि, अब त्यसकै डरले होला सायद।
अनि कार्यक्रममा गीत गाउन गयो भने ए फलाना त फलानासँग गएर गीत गाएछ, सुत्न पनि सँगै सुत्यो होला, हिँड्न पनि सँगै हिँड्यो होला भन्ने मान्छेले नेगेटिभ गर्छ।
हजुर त्यो त 100% सोध्छ त्यो त।
त्यसैको डर भएर तपाईँले यस्तो कलालाई लुकाएर राख्नु भएको कि?
होइन होइन, त्यस्तो त होइन। म बिस्तारै बिस्तारै अब आफ्नो पढाइ पनि त्यतिखेर त अब पढाइ नै रोकाउनु हुँदैन नि त, पढाइ नै निरन्तर अगाडि बढाइरहेको छु अनि हल्का हल्का सिक्दैछु। अनि सिकेपछि अब भ्याट्टै लाएर त आउँदैन नि, अब भ्याट्टै लाएर म गाउँछु भनेपछि त अब गाउन गयो भने आउँदैन नि हामीलाई। सब जे कुरा पनि अब बिस्तारै चल्ने हो नि क्या, अब बिस्तारै बिस्तारै अगाडि अगाडि बढ्दै जाने हो कि।